नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई पिएससी स्कुलमा। विगतका प्रश्न भविष्यको सफलता भन्ने मूल मन्त्रका साथ आज हामी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय तथा बैंकिङ क्षेत्रका विभिन्न तहका लागि अत्यन्तै महत्त्वपूर्ण खण्ड विज्ञान प्रविधिको पार्ट 1 लिएर आएका छौँ। शाखा अधिकृत, नायब सुब्बा, खरिदारदेखि प्रदेश लोकसेवाका प्राविधिक र अप्राविधिक सबै पदका लागि यो खण्ड ओल्ड is gold साबित हुनेछ। आजको हाम्रो टार्गेट मात्र 555 लाइक्सको रहेको छ, त्यसैले भिडियोलाई सुरुमै लाइक गरेर सपोर्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् विगतमा सोधिएका ती महत्त्वपूर्ण प्रश्नहरूको समाधानतर्फ लागौँ। प्रश्न नम्बर 1, निम्न वैज्ञानिक मध्ये राडारको आविष्कार कसले गरेका हुन्? Option A Antoine Henri Becquerel, option B Sir Humphry Davy, option C Max Carl Ernst Planck, option D Sir Robert Alexander Watson Watt. साथीहरू, तपाईले जानेका यी प्रश्नहरूको समाधान कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसको सही उत्तर option D Sir Robert Alexander Watson Watt रहेको छ भने एन्टोनी हेनरी बेकुरेलले रेडियो एक्टिभिटीको खोज गरेका थिए। साथै सर हम्फ्री डेभीले सेफ्टी ल्याम्पको आविष्कार गरेका थिए भने म्याक्स प्ल्याङ्कले क्वान्टम थ्योरी दिएका छन्। प्रश्न नम्बर 2, सर्वप्रथम एड्स कुन देशमा पत्ता लागेको हो? अप्सन ए दक्षिण Africa, option B America, option C बेलायत, अप्सन डी अस्ट्रेलिया। यसको सही उत्तर अप्सन बी अमेरिका रहेको छ। अर्थात् सर्वप्रथम एड्स सन् 1981 मा अमेरिकामा Center for Disease Control and Prevention CDC ले यस रोगलाई औपचारिक रूपमा पहिचान गरेको थियो भने एड्सको पूर्ण रूप एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम रहेको छ भने यो HIV human immuno deficiency virus नामक भाइरसका कारण लाग्ने गर्दछ। प्रश्न नम्बर 3, निम्नमध्ये कुन चाहिँ चार्ल्स डार्विनको मुख्य बुँदा होइन? Option A common descent, option B gradualism, option C genetic variation, option D unnatural selection. यसको सही उत्तर अप्सन डी अननेचुरल सेलेक्सन रहेको छ। अर्थात् चार्ल्स डार्विनको मुख्य बुँदामध्ये यो अननेचुरल सेलेक्सन चाहिँ होइन र अप्सन ए बी सीमा दिएको चार्ल्स डार्विनको मुख्य बुँदाहरू हुन् भने यो नेचुरल सेलेक्सन चाहिँ हुन्छ र यहाँ अननेचुरल सेलेक्सन दिएको छ, त्यसैले यो अननेचुरल सेलेक्सन चार्ल्स डार्विनको मुख्य बुँदा अन्तर्गत परेन। प्रश्न नम्बर 4, कार्य वा शक्तिको मापन गर्ने इकाइलाई के भनिन्छ? Option A watt, option B joule, option C mole, option D kelvin. यसको सही उत्तर अप्सन बी जुल रहेको छ। अर्थात् वर्क वा इनर्जीको मापन गर्ने इकाइ जुल हो भने पावरको वाट हो र एमाउन्ट अफ सब्सट्यान्सको मोल हो भने टेम्परेचरको केल्भिन हो एसआई युनिट। प्रश्न नम्बर 5, मानिसलाई दैनिक कति केजी अक्सिजन चाहिन्छ? Option A 12 KG, option B 5.2 KG, option C 16 KG, option D 20 KG. यसको सही उत्तर अप्सन सी 16 केजी रहेको छ। प्रश्न नम्बर 6, इमेलका आविष्कारक को हुन्? Option A Francis Galton, option B Ray Tomlinson, option C Tim Berners Lee, option D Gabor Watts. यसको सही उत्तर अप्सन बी रे टोमलिन्सन रहेको छ। अर्थात् इमेलका आविष्कार रे टोमलिन्सनले गरेका हुन्। प्रश्न नम्बर 7, तल दिइएका विकल्पहरूमध्ये तापको सबैभन्दा कमजोर सुचालक अर्थात् पुअरेस्ट कन्डक्टर अफ हिट कुन हुन्? Option A silver, option B lead, option C mercury, option D copper. यसको सही उत्तर अप्सन बी लिड रहेको छ। अर्थात् सिल्भर र कपर तापका राम्रा सुचालक बेस्ट कन्डक्टर हुन् भने मर्करी र लिड अन्य धातुको कम्पेरिजनमा पुवर कन्डक्टर अफ हिट रहेको छ। प्रश्न नम्बर 8, व्यावसायिक रूपमा 5G network सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? Option A South Korea, option B Japan, option C America, option D England. प्रश्न नम्बर 8 को सही उत्तर अप्सन एमा रहेको छ। अर्थात् व्यावसायिक रूपमा 5G network सेवा सञ्चालन गर्ने पहिलो देश साउथ कोरिया हो। साथै साउथ कोरियाले अप्रिल 3, 2019मा आधिकारिक रूपमा 5G सेवा सञ्चालन गरेको थियो। प्रश्न नम्बर 9, हैजा विरुद्ध दिइने भ्याक्सिनलाई के भनिन्छ? Option A TT, option B oral cholera vaccine, option C measles vaccine, option D DPT. यसको सही उत्तर option B oral cholera vaccine रहेको छ। प्रश्न नम्बर 10, धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ? Option A nitrogen, option B oxygen, option C hydrogen, option D ammonia. यसको सही उत्तर अप्सन बी अक्सिजन रहेको छ। प्रश्न नम्बर 11, वाट्सएपको आविष्कार कसले गरेका हुन्? Option A Larry Page, option B Mark Zuckerberg, option C Jan Koum, option D Jack Dorsey. यसको सही उत्तर अप्सन सी ज्यान कम रहेको छ भने ल्यारी पेज गुगलको स्थापना गरेका थिए भने फेसबुकको स्थापना मार्क जुकरबर्गले गरेका थिए। साथै ट्विटरको सहसंस्थापक ज्याक डोर्से हुन्। प्रश्न नम्बर 12, जिका भाइरस सर्वप्रथम कहिले र कहाँबाट देखा परेको हो? अप्सन ए सन् 2012 साउदी अरेबिया, अप्सन बी सन् 1976 प्रजातान्त्रिक गणतन्त्र कङ्गो, अप्सन सी सन् 1947 युगान्डा, अप्सन डी सन् 1973 बेल्जियम कङ्गो। यसको सही उत्तर अप्सन सी सन् 1947 युगान्डा रहेको छ। प्रश्न नम्बर 13, निम्नमध्ये कुन घरेलु इन्धन एलपीजी को रूपमा प्रयोग गरिन्छ? Option A ethane, option B methane, option C butane, option D methylene. यसको सही उत्तर अप्सन सी ब्युटेन रहेको छ। अर्थात् एलपीजीमा मिक्सचर अफ ब्युटेन र आइसोब्युटेन रहेको हुन्छ। प्रश्न नम्बर 14, जेनेटिक्स आरएनए क्षेत्रसँग सम्बन्धित वैज्ञानिक कुन हुन्? Option A Anthony Fire, option B Ronald Brecker, option C Alan Bard, option D Roger Penrose. यसको सही उत्तर अप्सन बी रोनाल्ड ब्रेकर हुन्। प्रश्न नम्बर 15, पेन्डुलमको आविष्कार कसले गरेका थिए? Option A Archimedes, option B John Dalton, option C Galileo Galilei, option D Albert Einstein. यसको सही उत्तर अप्सन सी ग्यालिलियो ग्यालिली हुन्। प्रश्न नम्बर 16, होमियोप्याथी उपचार पद्धतिको जन्मदाता को हुन्? Option A Robert Koch, option B F B Hopkins, option C Samuel Hahnemann, option D माथिका कुनै होइनन्। यसको सही उत्तर अप्सन सी समुएल हेनिमेन हुन्। प्रश्न नम्बर 17, एक वयस्क मानव शरीरको तात्विक संरचना पिण्ड अनुसार निम्नमध्ये कुन क्रम सही हो? Option A carbon, oxygen, hydrogen, nitrogen.
Option B oxygen, carbon, hydrogen, nitrogen, option C nitrogen, carbon, hydrogen, oxygen, option D oxygen, nitrogen, carbon, hydrogen. यसको सही उत्तर अप्सन बीमा रहेको छ, अर्थात् एक वयस्क मानव शरीरको तात्विक संरचना पिण्ड अनुसारको सही क्रम option B oxygen, carbon, hydrogen, nitrogen रहेको छ। प्रश्न नम्बर 18, दुध, चिज र अन्डा तलका मध्ये कुन भिटामिनको मुख्य स्रोत हो? Option A vitamin C and A, option B vitamin A and D, option C vitamin C and D, option D vitamin B and C. यसको सही उत्तर option B vitamin A and D रहेको छ, अर्थात् दुध, चिज र अन्डा तलका मध्ये भिटामिन ए र डी को मुख्य स्रोत हुन्। साथै फ्याट सल्युबल भिटामिनमा भिटामिन ए, डी, ई र के पर्दछ भने वाटर सल्युबल भिटामिन्समा vitamin B and vitamin C पर्दछ। प्रश्न नम्बर 19, सर्वप्रथम सन् 1976मा कङ्गो तथा सुडानको एन्जारमा देखा परेको इबोला भाइरसको वाहक तल दिएका विकल्पमध्ये कुन हो? Option A chimpanzee, option B gorilla, option C फल चमेरो, अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन सी फल चमेरो रहेको छ, अर्थात् इबोला भाइरस जुन सन् 1976मा कङ्गो तथा सुडानको एन्जारमा देखा परेको थियो त्यसको प्रमुख वाहक फल चमेरो हो। प्रश्न नम्बर 20, आजसम्म कतिवटा आधारभूत इकाइहरू प्रयोगमा आएका छन्? अर्थात् यो क्वेसनले सोधेको हो फन्डामेन्टल युनिट्सहरू अहिलेसम्म कतिवटा प्रयोगमा आएका छन्? Option A 5, option B 6, option C 7, option D 8। यसको सही उत्तर अप्सन सी 7 रहेको छ। र यी फन्डामेन्टल युनिट्सहरू लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड र टेम्परेचरको केल्भिन, त्यस्तै करेन्टको एम्पियर, एमाउन्ट अफ सब्सटेन्सको क्यान्डेला, सरी ल्युमिनियस इन्टेन्सिटीको क्यान्डेला रहेको छ भने एमाउन्ट अफ सब्सटेन्सको मोल हुन्छ। र यी सातवटा फन्डामेन्टल युनिट्सहरूबाटै डिराइभ युनिट्स बन्छन्। प्रश्न number 21, chemical evolution of life सिद्धान्तका प्रकाशक वा प्रतिपादक को थिए? Option A Alexander I Oparin, option B JBS Haldane, option C A only, option D A and B both. यसको सही उत्तर option D A and B both रहेको छ, अर्थात् एलेक्जेन्डर I Oparin र जेबिएस हेल्डेन दुवै केमिकल इभोल्युसन अफ लाइफ थ्योरीका प्रतिपादक हुन्। प्रश्न नम्बर 22, तलका मध्ये कुन चाहिँ चक्र मानव शरीरका चक्रभित्र समावेश छैन? अप्सन ए मूलधार चक्र, अप्सन बी सशस्त्र चक्र, अप्सन सी भाविपर चक्र, अप्सन डी अनाहत चक्र। यसको सही उत्तर अप्सन सी भाविपर चक्र रहेको छ। प्रश्न नम्बर 23, कुन भिटामिनको कमीले मुखमा दाग आउने गर्दछ? Option A vitamin A, option B vitamin B, option C vitamin C, option D vitamin D. यसको सही उत्तर अप्सन बी भिटामिन बी रहेको छ, अर्थात् मुखमा दाग आउने भिटामिन बी को कमीले हुन्छ भने भिटामिन सी को कमीले स्कर्भी लाग्दछ भने भिटामिन डी को कमीले रिकेट्स अर्थात् बोन विक हुने डिजिज लाग्दछ भने भिटामिन ए को कमीले रेटिना कमजोर हुन्छ र नाइट ब्लाइन्डनेस लाग्दछ। प्रश्न नम्बर 24, PMTCT कार्यक्रम केसँग सम्बन्धित छ? अप्सन ए आमाबाट बच्चामा सर्ने HIV को रोकथाम, अप्सन बी कालाजार रोगको रोकथाम, अप्सन सी हात्तीपाइले रोगको रोकथाम, अप्सन डी प्राइभेट मेडिकल सेन्टरको सबलीकरण।
यसको सही उत्तर अप्सन ए आमाबाट बच्चामा सर्ने एचआईभी को रोकथाम। PMTCT कार्यक्रम आमाबाट बच्चामा सर्ने एचआईभी को रोकथामसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 25, विश्व स्वास्थ्य सङ्गठनले कहिले कोरोना भाइरसलाई कोभिड-19 भनी नामाकरण गरियो? अप्सन ए सन् 2020 मार्च 4, अप्सन बी सन् 2020 जनवरी 19, अप्सन सी सन् 2020 फेब्रुअरी 11, अप्सन डी माथि उल्लेखित सबै। यसको सही उत्तर अप्सन सी सन् 2020 फेब्रुअरी 11 रहेको छ। अर्थात् डब्लुएचओले कोरोना भाइरसलाई कोभिड-19 भनी नामाकरण सन् 2020 फेब्रुअरी 11 मा गरे। प्रश्न नम्बर 26, कागजको बन्डलको सङ्ख्या बेलमा नापिन्छ भने एक बेल कागजमा कति सिट कागज हुन्छ? Option A 100 sheet, option B 500 sheet, option D 1000 sheet, option D 5000 sheet. यसको सही उत्तर अप्सन डी 5000 सिट रहेको छ। प्रश्न नम्बर 27, नेपालमा कोरोना भाइरस पहिलो पटक कहिले देखा परेको थियो? Option A December 21 2019, option B January 23 2020, option C February 11 2020, option D February 13 2020। यसको सही उत्तर अप्सन बी जनवरी 23 2020 रहेको छ। अर्थात् नेपालमा सर्वप्रथम कोरोना भाइरस जनवरी 23 2020 मा देखिएको थियो। प्रश्न नम्बर 28, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? Option A Antony van Leeuwenhoek, option B Aristotle, option C Robert Hooke, option D Charles Darwin. यसको सही उत्तर अप्सन डी चार्ल्स डार्विन हुन्। प्रश्न नम्बर 29, डेङ्गु रोग कुन लामखुट्टेले लाग्दछ? Option A Aedes aegypti, option B yellow fever, option C Anopheles, option D Culex. यसको सही उत्तर अप्सन ए एडिस एजिप्टी रहेको छ। अर्थात् डेङ्गु रोग एडिस एजिप्टीको कारणले लाग्ने गर्दछ भने येलो फिभर आफैमा एक डिजिज हो। एनोफिल्स मस्किटोले मलेरिया लाग्दछ भने क्युलेक्सले फिलारिएसिस हात्तीपाइले रोग लाग्दछ। प्रश्न नम्बर 30, तलका मध्ये नसर्ने रोग कुन हो? अप्सन ए हैजा, अप्सन बी क्षयरोग, अप्सन सी मधुमेह, अप्सन डी रुगाखोकी। यसको सही उत्तर अप्सन सी मधुमेह रहेको छ। अर्थात् डायबिटिज नसर्ने रोग हो भने सरुवा रोगहरूमा हैजा अर्थात् कोलेरा, क्षयरोग ट्युबरक्लोसिस र रुगाखोकी सर्ने रोगहरूमा पर्दछन्। प्रश्न नम्बर 31, अल्बर्ट आइन्स्टाइन केसँग सम्बन्धित छ? अप्सन ए गुरुत्वाकर्षणको सिद्धान्त, अप्सन बी वायु प्रदूषण सिद्धान्त, अप्सन सी रेडियो एक्टिभिटी सिद्धान्त, अप्सन डी सापेक्षताको सिद्धान्त। यसको सही उत्तर अप्सन डी सापेक्षताको सिद्धान्त। थियोरी अफ रिलेटिभिटीसँग अल्बर्ट आइन्स्टाइन सम्बन्धित छन् भने गुरुत्वाकर्षणको सिद्धान्तसँग सर आइज्याक न्युटन सम्बन्धित छन्। प्रश्न नम्बर 32, मानव मस्तिष्कको पहिलो पटक सिटी स्क्यान कहिले गरिएको थियो? अप्सन ए सन् 1961, अप्सन बी सन् 1971, अप्सन सी सन् 1981, अप्सन डी सन् 1991। यसको सही उत्तर अप्सन बी सन् 1971 रहेको छ। प्रश्न नम्बर 33, बेरीबेरी रोग कुन भिटामिनको कारण लाग्दछ?
कमीका कारण लाग्दछ? Option A vitamin A, option B vitamin B, option C vitamin C, option D vitamin D। यसको सही उत्तर अप्सन बी भिटामिन बी रहेको छ। अर्थात् बेरीबेरी रोग भिटामिन बी को कमीले लाग्दछ भने नाइट ब्लाइन्डनेस भिटामिन ए को कमीले, स्कर्भी भिटामिन सी को कमीले लाग्दछ भने रिकेट्स बोन कमजोर हुने डिजिज भिटामिन डी को कमीले लाग्दछ। प्रश्न नम्बर 34, मोबाइल फोनका आविष्कारक को हुन्? Option A Graham Bell, option B Marconi, option C Martin Cooper, option D none। यसको सही उत्तर अप्सन सी मार्टिन कुपर रहेको छ। अर्थात् मोबाइल फोनका आविष्कारक मार्टिन कुपर हुन्। प्रश्न नम्बर 35, विश्वको सबैभन्दा ठुलो कण प्रवेगक पार्टिकल एक्सिलरेटर कुन हो? Option A the Large Hadron Collider, option B the Big Impact Reactor, option C the Large Proton Reactor, option D the Big Thought। यसको सही उत्तर option A the Large Hadron Collider रहेको छ। अर्थात् सबैभन्दा ठुलो particle accelerator the Large Hadron Collider हो। प्रश्न नम्बर 36, सुकेनास रोग लाग्नुको मुख्य कारण के हो? अप्सन ए भिटामिन ए को कमी, अप्सन बी आयोडिनको कमी, अप्सन सी कार्बोहाइड्रेट र प्रोटिनको कमी, अप्सन डी माथि उल्लेखित कुनै पनि होइन। यसको सही उत्तर अप्सन सी कार्बोहाइड्रेट र प्रोटिनको कमीको कारण सुकेनास रोग लाग्दछ भने आयोडिनको कमीले गोइटर रोग लाग्दछ भने भिटामिन ए को कमीले नाइट ब्लाइन्डनेस लाग्दछ। प्रश्न नम्बर 37, सेलुलर फोनका पिता भनेर कसलाई चिनिन्छ? Option A Martin Cooper, option B Henry Sampson, option C Eagles H Ring, option D W Ray Young। यसको सही उत्तर अप्सन ए मार्टिन कुपर रहेको छ। प्रश्न नम्बर 38, महान अन्तर्राष्ट्रिय विचारक कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त विकल्पमा दिएका मध्ये कुन होइन? अप्सन ए मूल्यको श्रम सिद्धान्त, अप्सन बी वर्ग सङ्घर्ष, अप्सन सी साम्यवाद, अप्सन डी विकासको सिद्धान्त। यसको सही उत्तर अप्सन डी विकासको सिद्धान्त रहेको छ। अर्थात् महान अन्तर्राष्ट्रिय विचारक कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्तमा तल दिएका यो विकासको सिद्धान्त मिलेन भने यो तीनवटा कार्ल मार्क्ससँग सम्बन्धित रहेको छ। प्रश्न number 39, theory of exploding black holes drew upon both relativity theory and quantum mechanics लागि प्रख्यात को हो? Option A Charles Darwin, option B Stephen Hawking, option C Isaac Newton, option D none of the above। यसको सही उत्तर अप्सन बी स्टेफेन हकिङ्स रहेको छ। प्रश्न नम्बर 40, विमान कति उचाइमा छ भनी नाप्ने यन्त्रलाई के भनिन्छ? Option A pentameter, option B altimeter, option C barometer, option D genometer। यसको सही उत्तर अप्सन बी अल्टिमिटर रहेको छ। प्रश्न नम्बर 41, कोभिड-19 औपचारिक रूपमा कहिले पत्ता लागेको हो? Option A 20 November 2019, option B 1 December 2019, option C 31 December 2019, option D 11 January 2020। यसको सही उत्तर अप्सन सी 31 डिसेम्बर 2019 रहेको छ। अर्थात् कोभिड-19 औपचारिक रूपमा 31 डिसेम्बर 2019मा पत्ता लागेको हो। प्रश्न number 42, germ theory of disease विकासको श्रेय दिएका मध्ये कसलाई जान्छ? Option A Louis Pasteur, option B Robert Koch, option C Joseph Lister, option D all of the above।
यसको सही उत्तर अप्सन ए लुइस पास्चर रहेको छ। अर्थात् जर्म थ्योरी अफ डिजिज विकासको श्रेय रोबर्ट पास्चरलाई जान्छ। प्रश्न number 43, the universe in a नटसेलका लेखक को हुन्? Option A Stephen Hawking, option B Denis Papin, option C Rudolf Diesel, option D Michael Faraday. यसको सही उत्तर अप्सन ए स्टेफेन हकिङ रहेको छ। प्रश्न नम्बर 44, डिजेल इन्जिनका आविष्कारक को हुन्? Option A James Watt, option B Denis Papin, option C Rudolf Diesel, option D Michael Faraday. यसको सही उत्तर अप्सन सी रुडोल्फ डिजेल रहेका छन्। प्रश्न नम्बर 45, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? Option A uranium, option B vitamin B, option C nitrogen, option D helium. यसको सही उत्तर अप्सन डी हिलियम रहेको छ। प्रश्न number 46, a program that is used to view websites is called? Option A browser, option B spreadsheet, option C web viewer, option D word processor. यसको सही उत्तर अप्सन ए ब्राउजर रहेको छ। प्रश्न नम्बर 47, डिजेल इन्जिनका आविष्कारक को हुन्? Option A James Watt, option B Denis Papin, option C Rudolf Diesel, option D Michael Faraday. यसको सही उत्तर अप्सन सी रुडोल्फ डिजेल रहेका छन्। प्रश्न नम्बर 48, तलका मध्ये कुन ठिक हो वा हुन्? अप्सन ए सरी स्टेटमेन्ट 1 मा रहेको छ, नटाँसिने पकाउने भाँडाहरूमा टेफ्लन पोलिटेट्राफ्लोरोइथाइलिनले लेपन गरिएको हुन्छ। स्टेटमेन्ट 2 कथन 2 मा रहेको छ, खाना पकाउने सोडा मिलाउँदा बेसारमा तुरन्तै रङहीन कलरलेस हुन्छ। अप्सन ए र 1 र 2 दुवै ठिक, अप्सन बी 1 बेठिक तर 2 ठिक, अप्सन सी 1 ठिक तर 2 बेठिक, अप्सन डी 1 र 2 दुवै बेठिक। यसको सही उत्तर अप्सन सी स्टेटमेन्ट 1 ठिक छ भने स्टेटमेन्ट 2 बेठिक रहेको छ। प्रश्न नम्बर 49, तलका मध्ये कुन ठिक हो वा हुन्? स्टेटमेन्ट 1 एटिएम को पुरा रूप अटोमेटेड टेलर मेसिन हो जुन ई ब्याङ्किङसँग सम्बन्धित छ। स्टेटमेन्ट 2 डिटिएच को पुरा रूप डाइरेक्ट टु होम हो जुन टेलिकम्युनिकेसनसँग सम्बन्धित छ। अप्सन ए 1 र 2 दुवै ठिक, अप्सन बी 1 बेठिक तर 2 ठिक, अप्सन सी 1 ठिक तर 2 बेठिक, अप्सन डी 1 र 2 दुवै बेठिक। यसको सही उत्तर अप्सन ए 1 र 2 स्टेटमेन्ट 1 र 2 दुवै ठिक रहेका छन्। प्रश्न नम्बर 50, तलका मध्ये कुन बेठिक छ? अप्सन ए विज्ञान प्रविधिको विकासले मानवीय जीवनमा सहजता प्रदान गरेको छ। अप्सन बी विज्ञान प्रविधिले मानव जीवनमा सकारात्मक प्रभाव पारेको छ। अप्सन सी चिकित्सा क्षेत्रमा विकास भएको प्रविधिले रोग निदानमा सहयोग पुगेको छ। अप्सन डी विज्ञान प्रविधिको प्रयोग सधैँ मानवीय हितमा भएको छ। यसको सही उत्तर अप्सन डी विज्ञान प्रविधिको प्रयोग सधैँ मानवीय हितमा भएको छ भन्ने कथन बेठिक रहेको छ भने एबिसी ठिक रहेको छ। अप्सन एबिसी ठिक हुन् भने यो चाहिँ बेठिक हो। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 51, गाईको दुधमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ? अप्सन ए 5.5%, अप्सन बी 2.5%, option C 4.5%, option D 3.5%। साथीहरू, तपाईले यो प्रश्न नम्बर 51 को उत्तर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आजको यो अन्तिम प्रश्न रहेको थियो। साथै यो भिडियो बनाउँदा केही टाइपिङ मिस्टेक वा प्रोनाउन्सिएसन मिस्टेक भएको हुन सक्छ, त्यसको लागि माफ गर्नुहोला। र आजका लागि विज्ञान प्रविधिको पुराना प्रश्नहरूको सङ्गालो यति नै। आशा छ यो भिडियोले तपाईको तयारीमा एउटा इँटा थप्ने काम गरेको छ। यो भिडियोलाई पटक पटक हेर्नुहोला। तपाईलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो अमूल्य फिडब्याक र सजेसन तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै उपयोगी भिडियोका लागि सब्स्क्राइब गर्नुहोस् र साथीहरूमा यो भिडियो सेयर गर्नुहोस्। फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। अर्को नयाँ र महत्त्वपूर्ण भागमा फेरि भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। सहयोग गरौँ, सफल बनौँ। Thank you everyone for watching.